नमस्कार, आज हामीले आमाको सपना कविताबाट निबन्ध तयार पारेका छौँ र हामी तपाईहरूलाई यसलाई प्रस्ट्याउन खोजिरहेका छौँ र यो कक्षा 12 को परीक्षामा 5 मार्क्स वा 8 मार्क्समा सोधिने गरेको क्वेसन हो। अब ढिलो नगरिकन हजुरहरूलाई हामी निबन्ध प्रस्ट्याउन गइरहेको छौँ। आमाको सपना कविता कवि गोपाल प्रसाद रिमालद्वारा लेखिएको उत्कृष्ट रचना हो। यस कवितामा कविले नेपालको समाजमा निरङ्कुश शासनको अन्याय, अत्याचार, शोषण, दमन, कुरीति, भ्रष्टाचार, विकृति, विसङ्गति रूपी फोहोरबाट दुर्गन्धित बनेको छ र नेपाली समाजमा परिवर्तन ल्याउने, क्रान्ति गर्ने र आवश्यक रहेको भाव कवितामा आमा र छोराको संवादबाट प्रष्ट पारेका छन्। आमाको सपना कविता एक क्रान्तिकारी भाव जगाउने कविता हो। विक्रम सम्वत 2000 को आसपासमा सिर्जना गरिएको उक्त कविताले राणा शासनपछि अस्थिरताका कारण देश पछि परेको समयमा जनतालाई ऊर्जाशील भएर देश विकासमा लाग्न अनुरोध गरेको छन्। निरङ्कुश शासनको अन्याय र अत्याचारलाई चिरेर सुन्दर भविष्यको कल्पना गर्न क्रान्ति चाहिन्छ र चाहिएको भन्ने कविले आमाको माध्यमबाट कवितामा प्रस्तुत गरेका छन्। नेपाल आमालाई आशावादी रहेको देश देखाएर आउने पुस्ता हावाको भन्दा चर्को वेग हुन् र बिहानको सूर्य जस्तो भन्दा चर्को वेग र बिहानको सूर्य जस्तो विकराल र ऊर्जाको क्रान्ति हुँदै आउने कुरा कवितामा गरिएको छ। अन्ततः कवितामा कविले नेपाल आमालाई निरङ्कुशताको जन्जिरबाट मुक्त दिलाउने साथै नेपाली जनताको जीवन रक्षाका लागि आशय खोज्नुपर्ने आवश्यक अन्त्य गरी सम्पूर्ण जनतालाई स्वतन्त्रता दिलाउन र समतामूलक समाजको निर्णय र निर्माण गरी आमा समृद्ध सपना साकार गर्ने आउने कल्पना कविले आमाको माध्यमबाट प्रष्ट र प्रकट गरेका छन्। हजुरहरूलाई यो कविता कस्तो लाग्यो? कृपया आफ्नो विचार र धारणा कमेन्टमा लेखिदिनुहोला र आउने परीक्षामा हजुरहरूलाई राम्रो सफलता मिलोस् भन्दै यो भिडियो यहीँ समाप्त हुन्छ। धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला।